दर्शकबिन, झापामा पुगेर बालेन शाहले गम्भीर घोषणा गरेका छन्, सुकुम्बासीहरूलाई छक्क पारेका छन्। बालेन शाहको कुरा सुनेर सुकुम्बासीहरू छक्क परेका छन्। झापामा यति बेला चुनावी अभियानमा घर दैलो कार्यक्रममा बालेन शाह लागि परिरहेका छन्। यति बेला बालेन शाहका घोषणाहरू सुनेर, बालेन शाहका एजेन्डाहरू सुनेर सुकुम्बासीहरू छक्क परेका छन्। त्यहाँका जनताहरूले बालेन शाहलाई प्रश्न सोधेका छन्, बालेन शाहले जवाब दिएका छन्। दर्शकबिन, गोप्य कुरा पनि छन्। अब ओलीलाई जेल जानबाट कोही पनि रोक्न सक्दैन। ओलीका काला दिन अब सुरु भए। आउनु जसबिन, आजको विषयमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। बालेन शाहले के के भने, बालेन शाहका के के एजेन्डाहरू छन्, सुकुम्बासी किन छक्क परेका छन् बालेन शाहको कुरा सुनेर। आउनुहोस्, यिनै विषयमा तपाईँलाई जानकारी प्रस्तुत गर्नेछु। आउनुहोस् सुरु गरौँ। हो दर्शकबिन, यति बेला बालेन शाह झापा क्षेत्र नम्बर 5 मा आफ्नो चुनावी अभियान गर्दै घर दैलो कार्यक्रम गरिरहँदा आज बालेन शाहले भने राम्रा एकदमै ठुला घोषणा गरेका छन्। त्यहाँका जनताहरूले सोधेका छन् कि बालेन शाहलाई, तपाईँका एजेन्डा के छन् बालेनजी, तपाईँका एजेन्डा के हुन्, तपाईँले जितेर गयो भने के के गर्नुहुन्छ, के के गर्नुहुन्छ भनेर सोधिरहँदा बालेनले भनेका छन् कि म यो क्षेत्रको लागि मात्र नभइकन यो देश नेपालको लागि विकास गर्नेछु। यो देश नेपालैका लागि म जसरी काठमाडौँ मैले काम गरेको थियो त्योभन्दा पनि अझै मजबुत बनेर म देशकै लागि काम गर्नेछु भन्दै बालेनले भनिरहँदा सुकुम्बासीहरू छक्क परेका छन्। फेरि बालेन शाह झापामा आयो भने, झापाबाट जित्यो भने झापाका सुकुम्बासीहरूका घर पनि काठमाडौँका सुकुम्बासी जस्तै घर भत्काउने हुन् कि, भत्काएर सुकुम्बासीको सबै घरहरू जग्गा जमिनहरू नाश गर्ने हुन् कि भन्ने डर रहेछ। सुकुम्बासीहरूलाई भत्काउँछन् कि डोजर लगाउँछन् कि भन्ने अलिकति डर रहेछ। बालेन शाहले त्योमा के भनेको छ भने, बालेन शाहले काठमाडौँमा हामीले चाहिँ काठमाडौँमा नदी खोला लगायतका क्षेत्रहरूमा सुकुम्बासीहरूलाई हामीले घर भत्काएर उनीहरूलाई जोगाउने काम, बचाउने काम गरेका हौँ र त्यो भन्दा पनि अन्य ठाउँका जसरी तपाईँ सुकुम्बासी यो क्षेत्रमा सरकारी जग्गामा बस्नु भएको छ, तपाईँ त खोला क्षेत्रमा हुनुहुन्न, तपाईँले कहीँ पनि जानुहुन्न, तपाईँले बरु भूमि आयोग सम्बन्धी सरकारले तपाईँलाई जग्गा जमिनको लाल पूर्जा दिन्छ स्थानीय सरकारको सिफारिसमा भन्दै त्यहाँ बालेन शाहले सुकुम्बासीहरूलाई भनेका छन्। त्यो सुकुम्बासी सुन्दाखेरि छक्क परेका छन्। त्यसो
त हुन्छ, हामी त बुझ्छौँ, अब अरूलाई पनि बुझाउनु पर्छ। यहाँ त सुकुम्बासीहरूले चाहिँ जनताले भनेका छन् कि यहाँ त सुकुम्बासीहरूले यहाँका जनताले के भनिरहेका छन् भने बालेनले जित्यो भने डोजर ल्याउँछ, डोजर लियो भने सुकुम्बासी घर सबै तहस नहस पार्छ भन्ने डर छ। त्यसैले यो डरलाई चाहिँ अब राम्रोसँग बुझाउनु पर्यो बालेनजी भन्दै त्यहाँका जनताहरूले भनिरहेका छन्। अब ओलीको किल्लामा बालेनमय त बनिसकेको छ, अब ओलीलाई पनि जेल जानबाट कोही पनि रोक्न सक्दैन। जेनजी आन्दोलन भदौ 23 र 24 गतिको जुन नरसंहार भयो, त्यो नरसंहार भएको नरसंहारकारी नै अपराधी नै केपी ओली हो। यतिका धेरै शहीद भए, शहीदका आमा बुवा घर परिवारले सबैले भनिरहेका छन् यसको दोषी केपी ओली हो। केपी ओलीले भ्रष्टाचार नगरेको थियो भने, राम्रोसँग सरकार चलाएको थियो भने केही नहुने थियो। सरकार यदि राम्रोसँग चलाएको थियो भने केही पनि जनताले रियाक्सन दिने थिएनन्। यो देशमै बस्ने वातावरण बनायो भने जनताले केही पनि गर्ने थिएनन्। अब जेल बालेनले जितिसकेपछि तपाईँले नै यी भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ भन्दै त्यहाँका जनताले भनेका छन्। ओलीलाई जेल हाल्नुपर्छ अब त्यहाँकै झापा पाँचका जनताले भनिरहेका छन्। झापा पाँचका जनताले के भनिरहेका छन् भने ओलीलाई जेल हाल्नुपर्छ, भ्रष्टाचारीलाई एक्लै छोड्नु हुँदैन, बालेन जितेर प्रधानमन्त्री बन्यो भने कोही पनि भ्रष्टाचारीलाई छोड्नु हुँदैन, ओलीलाई पनि छोड्नु हुँदैन भन्दै त्यहाँका झापावासीहरूले भनिरहेका छन्। झापामा यति बेला बालेनमय बनिरहेको छ, बालेन शाहको भव्य स्वागत भइरहेको छ। त्यहाँ बालेन शाहलाई एजेन्डाहरू सोद्धाखेरि बालेन शाहले भनेका छन् कि हामी एजेन्डाहरू लेखिरहेका छौँ, बनाइरहेका छौँ, तयार पारिरहेका छौँ। शिक्षा, स्वास्थ्य, खानेपानी, व्यवसायी, किसान, छुटछुटै सेक्टरको लागि छुटछुटै एजेन्डाहरू छन् हाम्रा, एकै एजेन्डाहरू छैनन्। शिक्षकको लागि शिक्षकको होला, शिक्षाको लागि शिक्षाको होला, व्यापारको लागि व्यापारको एजेन्डा होला, किसानको लागि किसानको एजेन्डा होला। छुटछुटै क्याटेगोरीका छुटछुटै एजेन्डाहरू हुन्छन्, छुटछुटै सेक्टरका छुटछुटै हाम्रा एजेन्डाहरू हुन्, जसलाई जे जे चाहिन्छ हामी फागुन पहिलो हप्तामा त्यो एजेन्डाहरू सार्वजनिक गर्छौँ भनेर बालेन शाहले भनेका छन्। यति बेला बालेन शाहले अब जनतालाई बुझ्ने गरी बोल्न थालेका छन्। जनतामाझ घर दैलो कार्यक्रम गरेर बोल्न थालेका छन्, जनतामाझ घुलिन थालेका छन्, जनताले बुझ्ने गरी बोल्न थालेका छन् जनताकै भाषा शैलीमा। अब हामी जो कोहीलाई पनि उठाउँदैनौँ, हामी सुकुम्बासीलाई हामी लाल पूर्जा दिएर बसाल्छौँ सम्म भनेर बालेनले भनेका छन्। बालेनले सुकुम्बासीहरूलाई लाल पूर्जा दिन्छौँ, दिने व्यवस्था बनाउँछौँ। अहिलेसम्म सुकुम्बासीहरूले लाल पूर्जा पाउने गरेका थिएनन्। अहिलेसम्म त सुकुम्बासीहरूले केवल लाल पूर्जा पाउने थिएनन्, पाउने थिए त पार्टीका झोलेहरूले, पार्टीका कार्यकर्ताहरूले लाल पूर्जा पाउने थिए र लाल पूर्जा भएर पनि दोस्रो लाल पूर्जा पाउने भनेकै पार्टीका कार्यकर्ता हुन्। भूमि आयोगमा कहिले पनि पार्टीका कार्यकर्ता हुन्छन्, पार्टीका कार्यकर्ताहरू त्यहाँ भूमि आयोगमा बसालेको हुन्छन् भनेर मैले भनिसकेको थिएँ, भनिसकेको छु, तपाईँले थाहा भएकै कुरा हो भनेर पनि बालेन शाहले भनेका छन्। एक एक गरी मुख खोलेका छन्। म प्रधानमन्त्री भयो भने, यदि बालेन शाहले भनेका छन् कि यदि म प्रधानमन्त्री भयो भने यी भ्रष्टाचारीहरूलाई एक एक गरी छोड्दैन, एक एक गरी छोड्दैन, ओलीलाई सबैले म जेल हाल्छु, यी भ्रष्टाचारीलाई एक एक जेलमा जान्छन्, सड्छन् भनेर समेत भनेका छन्। योभन्दा पनि कति कति भन्ने, हामी जेलमा हाल्छौँ भन्ने, कारवाही गर्छौँ, हामी जनताहरूलाई न्याय दिन्छौँ, जनताको कर खाएर यतिका दिनसम्म भ्रष्टाचार गरेका छन्, हामी पक्कै पनि यिनीहरूलाई कारवाही गर्छौँ भनेर यति बेला बालेन शाहले भनिरहेका छन्। विभिन्न सुकुम्बासीहरू पनि बालेन शाहको कुरा सुनेर छक्क परेका छन्। बालेन शाहले क्या गजब कुरा गरिदियो भनेर पनि सुकुम्बासीहरूले भनिरहेका छन्। यति बेला बालेन शाहले आफ्नो एजेन्डाहरू घोषणा गरिरहेका छन्। एजेन्डाहरू हामी एक्ज्याक्टली योजना एजेन्डा के हो त हाम्रो, हामी यो एजेन्डाहरू यस्ता ल्याउँछौँ कि सेक्टर अनुसार, क्याटेगोरी अनुसार शिक्षाको एक एजेन्डा, एक तरिकाको एजेन्डा हुन्छ, किसानको एक किसिमको एजेन्डा हुन्छ, व्यापारीहरूको एक किसिमको एजेन्डा हुन्छ। हामी जुन जुन विषयमा जुन जुन जसलाई जे जे चाहिएको हो त्यही तरिकाले एजेन्डाहरू हामी तयार पारिरहेका छौँ। फागुन 21 गते हामी फागुन 21 गते हामीलाई भोट हाल्नुहोस्, हामीलाई जिताउनुहोस् भनेर बालेन शाहले भनेका छन्। घन्टी बजाउनुहोस् बालेन, फागुन पहिलो हप्ता हामी एजेन्डाहरू सार्वजनिक गर्छौँ, फागुन 21 गते घन्टी बजाउनुहोस् र हामीले जिताउनुहोस् भन्दै यति बेला बालेन शाहले भनेका छन्। हवस् दर्शकवृन्द, यति बेला छुट्टिन्छौँ हामी। आजको विषयवस्तु यति नै। हामी थप डेट लिएर हामी ल्याउने छौँ। अहिले छुट्टिन्छौँ। हवस्, नमस्कार। जय नेपाल। हेर्दै गर्नुहोला।